भोट हालेको यत्रो भयो, कसैले गरेन। योचोटि चाहिँ अलि नयाँलाई चान्स दिएर केही गर्छु भन्नेलाई चाहिँ अहिले चाहिँ एकचोटि चान्स चाहिँ दिनुपर्ने मेरो विचारमा है।
त्यही त, हामीलाई यो कोरियाको विकास देख्दा, यहाँको सिस्टम, यहाँको व्यवस्थित, यहाँको चाहिँ एकदम सबै सिस्टम हेर्दा अनि नेपालको लाथालिङ्ग हेर्दा त आकाश जमिनको फरक जस्तो लाग्छ नि दाइ।
हो नि भाइ, हो नि। यहाँबाट अब यहाँ अब यहीँको बानी परेर अब यो यस्तै भइदिए त हाम्रो देश पनि कति राम्रो हुन्थ्यो भन्ने कस्तो मन दुख्छ नि भाइ यसो हेर्दा, आफ्नो देश त्यस्तो छ है, यहाँ हेऱ्यो यस्तो छ, यस्तो भइदिए त को अब विदेशी नपरे हुन्थ्यो अब हामीभन्दा पछिको भाइहरू भन्ने चाहिँ मलाई पनि लाग्छ भाइ। यसो सम्झिँदा यत्रो आफूले त यहाँ 14-15 वर्ष बिताइयो, अब भाइहरूले चाहिँ यसरी चाहिँ विदेशमा बिताउनु नपरोस् भन्ने साह्रै लाग्छ हौ भाइ यो मलाई पनि मनमा।
त्यही त, म त झन् काम गर्दै गर्दा एक्लै यसरी एक्लै बोलिरह सोचिरह हुन्छ के, यो कोरिया यति व्यवस्थित छ होइन, यति सिस्टमेटिक छ, हाम्रो नेपाल कहिले यस्तो हुने हो, कहिले यस्तो व्यवस्थित हुने हो भनेर एक्लै के मनमा एक्लै सोचेर हुन्छ नि त। यहाँ अब सहरमा कति भिडभाड हुन्छ, गाडीहरू कति चाहिँ चापाचाप हुन्छ, हरन सरन बजाउँदैन, सबै आफ्नो व्यवस्थित हुन्छ। यहाँ यो ट्राफिक चाहिँ यहाँ बाइक धेरै नभएर पनि हो कि ट्राफिक यस्तो राम्रो भएको? नेपालमा त बाइक धेरै छ नि त दाइ, टाटा र टुटु पापा र पिपे है।
हो भाइ, हो भाइ, म पनि आफै गाडी चलाएर हिँड्छु यहाँ।
हजुर,
यहाँको रुल्स देख्दा चाहिँ एकदम लाग्छ, आहा मैले मेरो देशमा यसै गरेर यस्तै यो सिस्टममा उ गर्नु पाउँदा कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या। छैन खै कसैले पनि पछाडिबाट टुवाटु गर्ने छैन। अहिले त्यो नियम कानुन मिच्दा त यसो बाटोहरू बिराउँदा कहिले कहिले भइहाल्छ, तर एकदम सिस्टमेटिक के, धेरै राम्रो।
त्यही त, ल भेटेर खुसी लाग्यो दाइलाई है।
एकदम मलाई पनि भाइलाई हो।
ल ल।
ल।